झापु हाने मुखमा भइसकिन। ए बाउ।
बाबाको प्यारो। अनि ओइ।
नातिनी बिमारी हुँदा रातारात आउनु भएछ।
कस्तो हुन्छ आफ्नो नातिनी?
यहाँ टाइम पास कसरी गरिरहेको छौँ। आज तिमी ठिक भयो, घर जाने? लाडे भएको थियो, हेर्नु त।
ल।
डली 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 डली। अरूलाई कति आनन्द भएको छ, खोलिदिँदैछ भनेर कि। रातको कति बजे छोरीलाई स्लेन पानी। नानीहरूको नसा सानो हुँदो रहेछ साथीहरू, हाम्रो यस्तो सटसटी छिर्दैन रहेछ। अलिकति तल माथि भयो भने पनि नजाने हुँदो रहेछ नि, यसरी पक्रेर बस्नु परेको छ। त्यहाँदेखि जाँदैछ। यता अझै निदाइसक्नु भयो। हाम्रो हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। कस्तो भइरहेछ? म पनि क्वेसन सोधौँ, बाउ भन्न सजिलो कि बाउ बन्न गाह्रो?
क्वेसन गलत।
के?
बाउ बन्न सजिलो कि बाउको कर्तव्य निभाउन?
सौभाग्यमानी तिमी त। आफ्नो सन्तान आफ्नो आँखा अगाडि हुर्किनु भनेको छोरा मान्छेको सबैभन्दा ठुलो सम्पत्ति अरे क्या।
छोरा मान्छे होइन, नेपालीको।
ल ल ल, सौभाग्यमानी। हेर्नु न हौ मेरो छोरीको। होइन हुन्न हुन्न सुजन, जाँदैन जाँदैन क्या, प्लिज गयो जान्न क्या।
एउटै त हो नि।
अलिकति हल्लिनु पनि हुँदैन रहेछ क्या, त्यहाँ जाँदैन फेरि। खोइ छोड त। यस्तो छ है, रातको 12 बजे। खोइ जाँदैन, फास्टै जाँदैछ। गुड मर्निङ साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते अनि welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्धा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि साथीहरू, हजुरहरूले सोच्नु हुँदैछ होला हस्पिटलमा थियो त नानीलाई त भनेर भन्नु, अहिले कहाँदेखि भ्लग स्टार्ट गर्दैछ भन्नुहुँदैछ भनेदेखि हामी चाहिँ यता, ओ हेलो, गुड morning.
Hello, good morning. Hello.
हामी चाहिँ हस्पिटलको नजिकै, हस्पिटल यो बिल्डिङ उता, अनि यहाँनिर चाहिँ हाम्रो मन्दिर।
पछाडि
अनि बिहानै यहाँ ठ्याक्क बाटोमै रहेछ, अनि यसो दर्शन गरौँ न त भनेर चाहिँ अनि पछि दर्शन गरेर चाहिँ हामी जान लागेको। सुजन आऊ, आऊ न। आजको हाम्रो दिन चाहिँ एकदमै बिहानको सुरुवात हाम्रो मन्दिरदेखि स्टार्ट भइरहेको छ। होप सो आजको दिन एकदमै राम्रो हुन्छ। सो गाइस, हस्पिटलको बसाइ आज कति दिन भयो?
3 दिन।
3 दिन, तेस्रो दिनको बसाइ आज। अनि आज चाहिँ हाम्रो बिहानको सुरुवात हस्पिटल बनाएछ, हाम्रो मन्दिरदेखि भगवान्सँग स्टार्ट भइरहेछ। होप सो आजको दिन एकदमै राम्रो हुन्छ। होप गरिरहेको छौँ आज हाम्रो नानीको स्वास्थ्य स्थिति एकदमै राम्रो भएर चाहिँ हामीलाई डिस्चार्ज दिनुहुन्छ भन्ने भगवान्सँग प्रार्थना गरिरहेको छौँ।
सुधार।
Let's see के भन्नुहुन्छ डक्टरले। त्यता डक्टरको हातमा छ। ए मैले चप्ली कहाँ राखेँ? चप्ली। अनि गाइस साथीहरू, हामी चाहिँ के उता धम्बाहरूकोमा जानु लागेको। जाऊँ भयो। यहाँ नजिकै हामीलाई चाहिँ सजिलो भएको छ क्या। हामी यत्रो दिन बस्यौँ, जति दिन बस्यौँ त्यति दिन चाहिँ हाम्रो यता आफन्तहरू हुनुहुन्छ नि त, के अरे विराटनगरमा आफन्तहरू हुनुहुन्छ हाम्रो। धम्बाहरू भनेको हाम्रो के भन्ने बुझ्दाखेरि चाहिँ हाम्रो वंशहरू हुनुहुन्छ क्या यता। अनि हामी यत्रो दिन बसिसक्यौँ, जति दिन बस्यौँ त्यति दिन सबैजनाले पालो पाली खानाहरू ल्याइदिइराख्नु भएको छ। जो हस्पिटलमा बसेर बाहिरको खाना खानु परेको छैन। हामी यहाँ हाम्रो हस्पिटल नजिकै चाहिँ हाम्रो आम्मामा यता पो घर त खतरा खतरा रहेछ है सुजन। अनि हामी बसेको हाम्रो हस्पिटल नजिकै चाहिँ हाम्रो धम्माहरूको घर छ क्या।
अनि नानीलाई खानाहरू खुवाउनुको लागि बनाउनुको लागि सजिलो भएको छ, नत्र त अब हस्पिटलमा भन्ने जस्तो हुँदैन, कस्तो गाह्रो हुन्छ नि त नि। अनि अहिले चाहिँ अब डक्टर आउनुहुन्छ भरे राउन्डमा, कति बजी आउनुहुन्छ, 9 बजी 10 बजीतिर आउनुहुन्छ। अब अहिले बिहानको औषधिहरू लगाएर चाहिँ सुजन र म पनि जान्छु नि त। त्यो हस्पिटलमा बस्दा बस्दा मेरो नि गिदी टाउको दुखे जस्तो भइसक्यो क्या, त्यहीँ बस्दा बस्दा कस्तो हुन्छ होइन। अनि मम्मीले जाऊ न त तिमीहरू पनि छिटो छिटो दुईजना भयो भनेदेखि दुईजनाले बनाएर, अनि यहाँ लुगाहरू पनि धुन छ क्या। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। ओहो यता त कस्तो खतरा खतरा घर रहेछ नि सुजन, फुलहरू हेर्न साथीहरू है, कस्तो राम्रो ठाउँ रहेछ त विराटनगर।
सबै डक्टरको।
म त यता पहिलोचोटि हो यता। म अब बिहे गरेर यत्रो भयो, मलाई सुजनले कहिले यता धम्बाहरूकोतिर लिएन पनि। ऐ बिस्तारै हिँड न, फर्स्ट टाइम जाँदैछु म चाहिँ। अरू बेला भनिराख्नुहुन्थ्यो आवा तिमीहरू आउँदैनौ पनि भन्दै कराउनुहुन्थ्यो। अनि कहिले अब के के कार्यहरूमा के केमा अब त्यस्तै त्यस्तै काम पर्दा मात्रै जाने कुरा हुन्छ, नत्र त्यतिकै जाने कुरा हुँदैन थियो। सुजनले कहिले लिएन पनि आजै। यो विराटनगर कुन ठाउँ हो, कतातिर के भन्छ यसलाई सुजन?
हनुमान स्थान शान्ति चोक, विराटनगर 10।
विराटनगर 10 हो। विराटनगरतिर चाहिँ हनुमान एकदम मान्नुहुन्छ है सुजन, पुरै।
राम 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 भगवान,
राम भगवान भनेपछि यता अति मान्नुहुन्छ क्या। ओरियो आऊ यहाँ, आनु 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 उमै कति लो आनु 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 आनु। हाम्रो फर्स्ट भेट हो नि त होइन, अनि चिनेकै छैन। आउनु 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 आउनु, म हजुरको बाउजू हो, कम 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 नआउने। हामी चाहिँ यहाँनिर धम्मा धम्बाहरूकोमा आएको छौँ, किनभनेदेखि देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर लुगाहरू धोएँ। सुजनले चाहिँ तल नानीलाई खानाहरू बनाउनु हुँदैछ। अनि नानीको लागि खाना चाहिँ बनाउनुको लागि जान्नुहुन्न धम्माहरूले, अनि हामी आफै बनाउँछौँ, सुजनले आएर आफै बनाउनुहुन्छ। अनि हेर्नु न नानीको लुगाहरू यत्रो धुन थियो, ए यत्रो धोइयो। अनि अर्को कुरा के साथी, एउटा कुरा मलाई यहाँ आएपछि विराटनगर यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो के अरे अब हामीलाई चाहिँ विराटनगर अब त्यही बजारतिर हिँडेको त्यही त्यही देखेको, अब गर्मी त्यही त्यही विराटनगर भन्ने बित्तिकै एकदमै गर्मी एकदम भन्ने त्यही मात्रै फिल हुन्छ नि त। तर यो साइडतिर यता आएँ म, यता कहिल्यै आएको थिएन, यस्तो राम्रो लाग्यो। यति ठुलो ठुलो बाटो, सफा घरहरू पनि टक्क टक्क, कस्तो दामी। म कस्तो त्यही भन्दै आएँ क्या। मैले त विराटनगर त अब त्यो बाहिर बाहिर हुन्छ नि, बाहिर बाहिर हामीलाई त विराटनगर आउनु बित्तिकै ए कति गर्मी हुन्छ विराटनगर, कति गर्मी हुन्छ विराटनगर त भन्ने जस्तो हुने। तर यो भित्रतिर आएको छुइनँ म त, यता त पहिलोचोटि आएको, साह्रै राम्रो लाग्यो क्या। अनि धम्मासँग पनि कुरा गरेँ। ल धम्मा गुड मर्निङ। फुल धम्माहरूकोमा आमै फुलै फुल। लु है हाम्रो धम्माको मेहनत। यसलाई मैले पक्रिरहेको छु नि त, ओरियो आएर अलमारी। श्रीमानजीले यो देख्यो भने कति खुसी हुन्थ्यो यसलाई?
हुँदिनँ, तर्सिन्छ, डराउँछ,
अँ डराउँदैन, कति खुसी हुन्छ। मलाई एउटा पप्पी पाल्ने ठुलो सोख छ साथीहरू।
तिम्रो फ्यानहरू रहेछ यहाँ।
ए हो,
त्यही भएर भेटिदियो।
भागो।
ल ए लौ लौ आउनु आउनु, ए राम्रो आउनु आउनु, लजाउनु भयो के हो?
अनि यहाँ छ।
आउनु आउनु बिचरा मेरो बहिनीहरू लजाएर
पोल पछाडि, पोल
पोल पछाडि आइ भन्नु नि त। ए किन लजाउनु भएको यति साह्रो, कि डराउनु भएको?
होइन, टाढैबाट हेर्दाखेरि कस्तो
कस्तो राम्री राम्रीहरू छ हेर। ए हो कि होइन रहेछ त।
नजिकबाट हेर्दाखेरि चाहिँ देखियो।
ए ल छुट्टी भएर आउनुभएको कि टिफिन?
कोचिङ।
ए कोचिङ ल हतार भयो होला ल। ए हजुरहरूलाई हुन्छ, हस् बाई, नलजाउनु है अर्कोचोटि चाहिँ। यहाँ ओरियो पो डन भइरहेछ त। आऊ ओरियो, आऊ आऊ मसँग आऊ आऊ आऊ। यो ठिक्कको रहेछ के, यो सानो कति अन्त नि कति क्युट भएर आऊ।
फेरि मुख हेर न कस्तो राम्रो छ अरूको त्यस्तो स्याल जस्तो यत्रो।
होइन होइन होइन
फेरि हुँ हुँ गर्छ, बोकिरहेको छ हुँ हुँ।
सुन तिमी उयो गर त, तिमी बोक त एकचोटि,
के
यो त डराउँछ।
बोक न डरले, बोक न एकचोटि, बोक न।
बोक न, बोक न। लौ लौ लौ, बस दाइसँग।
अहिले जाऊ।
आऊ आऊ आऊ, साह्रै मजाको है। हाम्रो चाहिँ साथीहरू हस्पिटल बसाइ आज भात ल्याउने पालो यता धम्मा। नजिकै आफन्तहरू हुन पनि धेरै धेरै सजिलो भएको छ, किनभने नत्र त हस्पिटलमा बस्दा बस्दा हामी नै पनि बिरामी भइन्छ नि त। घरकै आज धम्बाहरूको, अस्ति निनीहरूको, अस्ति पालो पाली सबैजनाको के अरे खाना, परिपरिकाको खाना यहाँ।
अझ तिनजना बाँकी नै पो छ।
धम्मालाई लजाउने मान्छे धम्मालाई भाग्नु हुँदैछ।
नखिच्नु भनेको।
अलिक जुम गराइ गराइ खिच्छ।
ले।
लु भाग।
लु कता जता भाग्नु त्यता लु।
लजाउनुहुन्छ नि त, बानी हुँदैन नि त, अब लजाउनुहुन्छ। के अरे क्यामेरामा नआउने मान्छेलाई त धम्मा त टोइलेटभित्रै पस्नु त। लु न धम्मा निक्लिनु निक्लिनु, मैले बन्द गरेँ, आउनु, बन्द गरेँ, आउनु न, बन्द गरेँ। लु साथीहरू, पुगु चाहिँ उहाँ निदाइरहेको छ, सुतिरहेको छ।
केटा उठाउनु पर्छ होला, निकै लामो सुत्यो।
होस् सुतोस्, मम्मीलाई दबाईले नै रट्ठ पारेको होला नि, नत्र त्यत्रो सुत्ने मान्छे नै होइन नि।
मजाले सुतिरहेछ।
तपाईँ त ज्ञानी रहेछ है।
ज्ञानी छ नि, यत्रो ज्वरो आउँदाखेरि पनि त्यस्तो हुँदा पनि दुःख दिएन नि सुजन।
त्यस्तो दुःख
तर
उठ न त, मैले चाहिँ नहेर्नु, म चाहिँ नभोग्नु।
अब सुतिरहेको छ, अब घरमा लगेर नुहाइ धुवाइ गरेर
हाम्रो सासी।
आज डिस्चार्ज होला त मम्मी?
हुन्छ, अघि डाक्टरले यसो भन्दै थियो मलाई, तपाईँलाई एकदम कन्फर्म छ नानी घर के अरे त्यति घर लगेपछि ज्वरो सोरो यताउति आउँदैन भन्ने भनेर भन्दै थियो कि, अनि यहाँ आएको छैन, अब आउँदैन होला भन्ने।
डिस्चार्ज।
तपाईँ डक्टर मलाई कस्तो क्वेसन सोध्नु भएको भन्नु भएन।
भनिनँ। त्यसो भए लानु नि त भरे म 5 बजी आउँछु अनि डिस्चार्ज गरिदिन्छु भने त्यो राति 5 बजी फेरि भनिनँ, अब जबरजस्ती गऱ्यो भन्छ भनेर।
होइन, जबरजस्ती नलानु के, बरु एक दिन भए पनि राख्नु।
अनि अब त्यो डाक्टर आउँछ अरे, अनि त्यतिखेरै भन्नु पऱ्यो भन्दै।
अहिले जानु पर्ला है सुजन, तल डक्टरलाई भेट्न।
तर नानी खेल्नु खानु ज्वरो आएको छैन भने ल जान हुन्छ भन्यो डाक्टरले नै।
अब खानु त त्यस्तै हो, खानु।
अलिकति त्यस्तै हो, त्यस रुवाएरै खुवाउनु पर्ने हो।
अँ, दुध खान्थ्यो होला है।
खाँदाखेरि चाहिँ खेल्ने र ज्वरो चाहिँ आएको छैन, खेल्नु हाँस्नु गरेको चाहिँ ज्वरो चाहिँ आएको छैन। त्यति ज्वरो आएको भए त लानु हुँदैन थियो, ज्वरो चाहिँ छैन त।
यिनीहरूको फेरि उयो हुन्छ, डोज हुन्छ नि त, कति एक हप्ता 3 दिन 5 दिनको त औषधि अँ, 3 दिनको एक हप्तामा।
अँ डोज हुन्छ अरे। आज 3 दिन त भयो, 3 दिन भयो आज डिस्चार्ज भएदेखि त। त्यहाँ नजिकै पनि हुनुहुन्छ कि उयो सुईहरू हान्न त उयो गर्न सजिलै हुन्छ हामीलाई होइन सुजन? हस्पिटलमा बस्दा बस्नुभन्दा घरमा धेरै फ्रेस होइन्छ क्या, केयर पनि हुन्छ।
घरमा केयर पनि हुन्छ।
यहाँ त
हावाहरू यसो बाहिरको लाग्छ, हरियो परियो यताउति केटाकेटी देखेर पनि अलिक हुन्छ। हिजो एउटा यहाँ फुच्ची देखेको,
उसको साथीभाइ भयो भने चाहिँ ऊ अलिक एक्टिभ हुन्छ क्या।
ए त्यहाँ गएको गएकै गएको गएकै, अनि कोठै पछि पसेको कि एउटा बुढोको त्यो पिसाब थैली त आउनु नपाएर रुएर पिसाब फेरिदिएर आएको।
साथीहरू खाना खान लागेको, हस्पिटल बसाइ छ तर खानकी चाहिँ एकदम राम्रो व्यवस्थित छ, सबैजनाले ल्याइदिनु भएको छ पालो पाली। अनि साथीहरू मैले चाहिँ खाइसक्नुभयो, अनि श्रीवान्शीलाई बाहिर यसो डुलाउनु लानु भएको छ, यता तल उता त जानु मिल्दैन। अनि मम्मीले खानुभयो, अनि सुजन र म खाना खान लागेको। आमा यति खाना खाइसक्छौ?
एउटा खाना चाहिँ नछौँ न, त्यो अर्को पनि छ त।
खाँदी खाँदी ल्याइदिनु भएछ, भरे चाहिँ कसैलाई नल्याइदिनु पुग्ने रहेछ भन्नु है।
एउटैले दुईजनालाई पुग्ने रहेछ। लु नछुवा सुन्दा त्यो।
कुन यो अन्डा चाहिँ हो, अन्डा त भरे उयो हुन्छ नि त। अनि साथीहरू नानीको चाहिँ अहिले हेल्थ चाहिँ अलिक अलिक बेटर भइरहेछ, अलिक ज्वरो आएको छैन।
अथवा
अनि त्यही पनि अब भरेसम्म अब ज्वरो आएन, जिउहरू तातेन भनेदेखि चाहिँ डिस्चार्ज दिने भन्ने कुरा भइरहेछ, नत्र भनेदेखि चाहिँ अब अझै राख्नुपर्छ अरे, मेन भनेको ज्वरो अरे।
यस्तो डक्टरले के भन्नुभयो भने तपाईँहरू नानीलाई ज्वरो भएर लिएर आउनुभएको, ज्वरो नै भएर जान मिल्दैन, ज्वरो चाहिँ एटलिस्ट सब ठिक हुनुपर्छ भन्नुभएको छ होइन।
अनि अरू आमा कति धेरै तरकारी ओइ राम, यो त भोजै खाए जतिकै भयो त। अनि अझै यहाँ दाल पनि हेर्नु न, दाल पनि यहाँनिर थर्मसमा दाल,
ए त्यो त मात्र पानी किन ल्याइदिनु भएछ तातो भन्दै थिएँ मैले मनमा चाहिँ अघि सोचेँ।
तातो पानी होइन। यो त कति उयो भयो हेर ला।
तिमी हल्लाउ न, उयसमा हाल नि त नत्र।
यो चाहिँ दह्रो आइडिया, राम्रो आइडिया लाग्यो क्या। दाल चाहिँ म पिउनु पऱ्यो नानीलाई दुध। लु एट्याक बुढा।
ल।
अनि यी खानकी चाहिँ यस्तो छ, अब यहाँ बस्ने खाने। कम आऊ। श्रीवांशीको बाबाले श्रीवांशीलाई दिनुभएको फुल मैले हिजो पानीमा लाउनु बिर्सेछु अनि ओइलाए जस्तो भइरहेछ साथीहरू। अनि गाइज अब आज चाहिँ नानीको अब अलिक थोरै सुधार भइरहेछ, उसलाई ज्वरो आएको छैन। मेन भनेको ज्वरो क्या, ज्वरो चाहिँ उयो भयो भनेदेखि चाहिँ राम्रो होइन। अनि हुन त यो औषधिको डोज हुँदो रहेछ कति 5 दिन 5 दिन 7 दिन त्यस्तै त्यस्तै कति हुँदो रहेछ। अनि गाइज हेर्नु न यही कोठामा हाम्रो यो क्याबिन, यो सानो छ चिटिक्कको क्याबिन भएको। यो टक्क तपाईँहरूले यहाँनिर चाहिँ टिभीहरू पनि हेर्न पाउनुहुन्छ मजाले टिभी। यो अब टिभी सिभी हेर्ने, अब आफू बिरामी हुँदाखेरि पो लु यसै ल भने टिभी सिभी आऊ सानो।
त्यहाँ स्याउ छोडी एउटा कुन चाहिँले फ्याल्यो कि यसले फ्याल्यो कि आमै त्यही नदी भएन।
ए उसले नै फ्याले किने। सानो तिमी कस्तो छ खोइ हेरौँ त यता,
यहाँ बस त, म काटिदिन्छु एउटा स्याउ।
यता हेर त। आज तिमी ठिक भयो घर जाने? यता हेर्देऊ न। ए ए ए ए बेबी बेबी होइन अझै भन।
हजुर
ल ल ल ल ल
लु, त्यही नखाइ नभएको हौ अघि त्यहाँ।
ल बाई, लु बाई बाई, लु बाई जाउला।
बाई गरिदियो, बाई गरिदियो।
अनि साथीहरू टिभी छ अनि उयोहरू छ यहाँ क्याबिनमा चाहिँ। अब सबै उयो रुममै बसे जस्तो हुन्छ क्या सबै कुरा। अनि के भन्छ म टक्क हजुरहरूलाई टुर पनि गराइदिन्छु ल हाम्रो क्याबिनको हजुरहरूलाई पनि। अब यो टिभी सिभी भयो होइन, टिभी हेर्दा तपाईँले मजाले मस्तसँगले हेर्न पाउनुहुन्छ। अब यहाँ मोडै अफ भएको हुन्छ, यो टिभी हेर्नु के त्यो मजै आउँदैन। अनि यहाँ दराजहरू भयो, यहाँ लुगाहरू राख्न टक्कसँगले, उ त्यहाँ नानीको मेडिसिनहरू राख्नको लागि। अनि यो बेड भइगयो। अनि यो चाहिँ रहेको छ खानाहरू खानुको लागि, यसो के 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 राख्ने यो टेबल भयो। यहाँ पुकुला यो लुगा फेरिदिनु लागेको यहाँ राखेको थिएँ। अनि यो चाहिँ छ बिरामी कुरुवा होइन, यहाँनिर टक्कसँगले बिरामी कुरुवाको लागि भरे सुत्ने, यसमा मजाले सुत्ने आनन्द आनन्द हुन्छ। अब यो लुगा त मलाई यस्तो पो फिल भयो, म पो बिरामी जस्तो है। यो यस्तै त हुन्छ त बिरामी हुँदाखेरि, सिकिस्तै हुँदाखेरि लाउने लुगा त ल अपरेसन सपरेसन थिएटरतिर लाने लुगा त यस्तै त हो त नि है। ए म पो बिरामी जस्तो देखेँ। लु लु त। अनि गाइज हाम्रो चाहिँ अब ठ्याक्क 5 बजी डक्टर आउनुहुन्छ। अनि 5 बजी डक्टरले चाहिँ अब भरिसक्यो आज डिस्चार्जै दिने, नानी ठिकै छिन्, एक्टिभ छिन्, उसलाई ज्वरोहरू आएको छैन। अब घर भनेको घर हुन्छ, हस्पिटल भनेको हस्पिटल, धेरै नै फरक पर्छ नि त। अनि अलिअलि नानीले खानाहरू, अब खाना त यसमा चाहिँ मेन भनेको खाना त केही स्वादै आउँदैन अरे, मिठै हुँदैन अरे। अनि नानीलाई पनि खाना खुवाउन चाहिँ एकदमै गाह्रो भइरहेछ। पहिले पनि खाना त्यस्तो मन नगर्ने मान्छे, अब अहिले बिरामी हुँदा त अब झन् त्यस्तै नै हो। अनि अब भरिसक्यो आज डिस्चार्ज दिनुभयो भनेदेखि त धेरै नै आभारी हुन्छु म भन्ने लागिरहेको छ। अब तर पनि अब हामीले फोर्स गरेर पनि हुँदैन, त्यो दबाईको डोज हुन्छ अरे, कतिसम्म दिने कस्तो के के। अनि अहिले चाहिँ ठिकै छिन्, यताउति घुम्दैछिन्। अब यहाँ कोठामा उसलाई पनि त्यो एकदम घुमिराख्ने कुदिराख्ने मान्छे नि त, अनि एउटै कोठामा मात्रै उसलाई वाक्क भइरहेछ। अनि यसो मम्मीले घुमाउनु हुँदैछ अहिले। अनि सुजन चाहिँ ऊ फेरि धम्माकोमा गइरहेछ, नानीलाई खाना बनाउनुको लागि। अनि यसरी नै बितिरहेछ है साथीहरू आज।
सुन त, केही छैन खानु पानी। के भयो?
सुजन खोइ?
ए सपिङ गरेर आइन्छ। ए मम्मीले त के के किन्नु भएर नि यहाँ यहाँ किन्नु भेडीलाई।
के के किन्नु के किनिदिएको ट्रेनमा जाँदा लाउनु भएर क्या।
राम राम, त्यो चाहिँ
त्यो चाहिँ मलाई किनेको
मम्मी किन सपिङ?
सबै
सपिङ
ए यहाँ राम्रो।
लौ।
ए
राम, खोइ मेरो सुरुवाल?
यही हो त।
ए कम्बो।
ए
तर अलिकति त्यो इटहरीको जस्तो चाहिँ रहेन रहेछ कि, लाउनु चाहिँ सजिलो रहेछ।
ल, सेम सेम सासु बुहारी अनि साटिएर अनि के बाजाबाज गर्नु?
थिएन कलर राम्रो
ठुलो र सानो छ।
लु बस्नु।
ए
नानी त निदाएको निदै गरी त हौ, दबाईले होला है।
त्यो दबाईले सुत्दो सुत्छ।
होस् नउठाम, मलाई टाउको दुख्छ हो।
डेङ्गुको नाइके सुन्तला श्रेष्ठ।
राम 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 राम, राम्रो छ त नि।
ठिक छ।
अनि
अँ यही ठिक छ क्या।
हिजो मैले यो किनेको, नयाँ किनेको अरे 1100 कि 1200 लाएर पुरानो भएको त, हेर्नु नयाँ जस्तो देखिन्छ यो।
छैन कलर चाहिँ त्यस्तो नयाँ देखिन्छ।
नयाँ छ त नि।
नयाँ
शीतल रहेछ र फेरि। अनि यो चाहिँ कसलाई? छोराको? यो चाहिँ तिम्रो?
अँ
किन यो हो त डेलीको
अँ ठुलो अलिक
तर उताभन्दा अलिक सस्तो लाग्यो है मलाई विराटनगरको नि प्राइस।
सस्तो पनि राम्रो पनि भेट्यो भने त अलिक।
क्वालिटी पनि राम्रै रहेछ क्या।
क्वालिटी चाहिँ यो खालको चाहिँ राम्रो रहेछ हौ।
मलाई साँच्चै भनेको क्वालिटी पनि राम्रो लाग्यो अनि सस्तो पनि लाग्यो।
यो भेस्ट कस्तो रहेछ? यो भेस्ट राम्रै रहेछ त।
यो 700को भेस्ट।
कस्तो देखियो त?
पैसा कति पर्यो?
ओइ कस्तो देखियो?
अँ राम्रो भयो यो, तिम्रो यो कलर पनि तिम्रो थिएन नि त।
अहिले त म गर्छु कति पैसा।
राम्रो देखिन पर्दैन मलाई, कम्फर्टेबल भयो हुन्छ है।
खै हेरौँ, कम्फर्टेबल छ, अलिक तल लगाउँ न। त्यो छोटो छोटै भयो।
हो
मौसमी क्या जेनिस भन्नाले उसको डेङ्गुको लागि निको हुन्छ अरे भनेर भन्दै थियो।
डेङ्गु।
त्यहाँ मलाई उता पनि मान्छे थियो नि एउटा लेडीको अब खोकी लाग्दैछ, ज्वरो नि आउँदै थियो, अहिले त ज्वरो छैन, खाँदिनँ नि। यसलाई फेरि मन पनि पर्छ यो खान्छ नि त।
खान्छु।
सुन्तला होइन मौसमी अरे, म त के रहेछ मौसमी भनेको अँ बिर्सेछु भने यो पो रहेछ।
देशी सुन्तला हौ, हामी चाहिँ पाहाडमा देशी सुन्तला भन्थ्यौँ, यता त जुनार अरे, जुनार हौ जुनार।
जति पाउँछ जति
मम्मी
ल
म बिरामी भएँ अब, मलाई थाहा भइसक्यो।
ल
पनि लगाऊँ सानो, कति राम्री भई हाम्रो सानो त। आजदेखि अब हामी यो हस्पिटल नबस्ने, धेर घर जाने। होइन यो लाउनुपर्छ है। ल ल ल ल, उता हेर्नु न बाबालाई कस्तो भयो देखाइदिनु न।
कस्तो भयो भयो, कस्तो भयो भयो,
हाई बाबा, नुहाउनको कति दिन भइसक्यो, नुहाउनु पर्ने छ गएर।
कस्तो भयो भयो।
कहाँ जाने कहाँ जाने कहाँ जाने?
बाई शिवानश्री,
मेरो चाहिँ हालत फेरि यस्तो छ हेर्नु।
बाई।
बाई। कस्तो देखियो हेरिदिनु त सानैलाई बाबाले दिनुभएको फुल। यो फुल देखेर मलाई मेरो हाम्रो घरको फुलको हालत के भयो? मै मरो त आया काँडा हुँदैन, निकाल्छु हुन्छ।
काँडाले घोत्ला है त्यो बिचरा।
बाबालाई दिनु, बाबालाई I love you भन्न बाबा।
न
ला बाबाले माया इन्कार गरिदिएकै हो त।
बाबा रिसायो है।
ल I love you Baba, love you गरिदेऊ
बा।
ल। आमामा यो ठाउँमा साथीहरू मलाई मान्छेलाई यो ठाउँमा लगेर जान मन छ एकदमै। अब कहिले हो जाने, मेरो फेभरेट ठाउँ। This is, oh my god, wow, this is, हेर सानो तिम्रो मामुको फेभरेट ठाउँ।
This is the god.
वा ईसा छेमा मामु त्यहाँ हेर्नु न के गर्नुहुँदैछ। गाइस हामीले चाहिँ हाम्रो यहाँ टाइम पास कसरी गरिरहेछौँ, शिवांशीलाई भुलाइरहेछौँ भन्दै घरिघरि हामी यहाँ टिभी हेर्दैछौँ। अनि मेरै पुरानो भ्लगहरू क्या, गाउँघरको भ्लगहरू एकदमै रमाइलो लाग्छ मलाई पहिले पहिलेको भ्लग हेर्नको लागि। हजुरहरूले हेर्नु भएको छ कि छैन? उहाँ हेर नि तिम्रो बाजे कान्छा बाजे, अलिक साउन्ड लगाउ त काकाको अलि नजिक।
राखेको मेरो गोला।
अलिक साउन्ड भनेको के सुन्नु त?
घाँसीको टेपरा राखेको मेरो गोला।
ज्वाइँ छक्कै पहिलोचोटि ज्वाइँ गएको पहाड, ज्वाइँ छक्कै।
ल साथीहरू, अब चाहिँ यहाँ शिवांशी अझै पुरा खेले खेले अझै शिवांशी पुरै फ्रेस भएर यहाँ खेल्दैछिन्। कपाल कोर्ने यताउति झापु हाने मुखमा भइसकिन्। ल जाकी ल कुरा पनि बुझ्छे,
कपाल
कपाल गर्दै कि। अनि मम्मी तपाईँलाई कस्तो भयो त, नातिनी बिमारी हुँदा रातारात आउनु भएछ अनि
कस्तो हुन्छ आफ्नो नातिनी बिमारी हुँदा तिमीहरूलाई कस्तो लाग्यो? हो त्यति नै जस्तो भयो मलाई पनि।
कस्तो माया हुँदो रहेछ नाति नातिना।
तपाईँलाई शिवांशीलाई बिमारी भयो थाहा पाएदेखि कस्तो भयो त उहाँको?
छोराछोरीको भन्दा धेरै मलाई मेरो नातिनीको माया लाग्छ।
नातिनीले पनि माया गर्छ नि त अजीलाई नि।
उहाँ आएर उसी मान्छे पनि फ्रेस भई हिँड्ने हाँस्ने, परेली पनि निकै खुलियो होइन।
लु तपाईँलाई ना शिवांशी बिमारी भयो यस्तो भयो भन्दा तपाईँलाई कस्तो फिल भयो त?
कस्तो फिल हुनु, मलाई राति नै 2 बजेदेखि निन्द्रा नलागेर कतिखेर उज्यालो हुन्छ र जाउँ भयो। अब के कस्तो अब टेन्सन भयो नि, अब यत्रो नानीलाई अब त्यत्रो बिमारी लाग्दा त 1-1.5 महिना लाग्छ भन्थ्यो पहिले त। अनि अब के गरी खुवाएर के गरी तङ्ग्राउने भन्ने भयो।
कति बजे हिँड्नुभयो अनि?
4 4:30 बजीतिर ठ्याक परेर हिँडिहालेको अँधेरोमा।
अँधेरोमै हिँड्नुभयो होइन उहाँदेखि?
अनि हामी 7 बजी त 7:30 बजी त आइपुगेको। अनि
हजुर आमाको कोर्देऊ न, आमाको
कोर्देऊ त,
कोर्देऊ त आमाको। अनि अब चाहिँ हामी घरमै लगेर छोरीलाई तङ्ग्राउने भन्ने भइरहेको छ नि। ए साथीहरू एउटा कुरा भन्छु, यहाँ हेर्नु न, यता जानुभएको भरे यहाँ लुगा किन्नु, मम्मी र मेरो पनि सेम सेम किन्नुभएको छ होइन। ल यो मम्मीले पनि यही सेम ल्याउनु भएको छ, मेरो पनि यो सेम। अब घरमा गएर त्यहाँ मेरो त्यो सुरुवाल देख्नुभयो, त्यो आयो यता र उति त्यही नै हुन्छ यो सुरुवाल।
हुँदैन हुँदैन, अलिक
त्यहाँ उयो मार्क लगाइदिन्छु म।
अन्त एक्सेल र डबल एक्सेल भन्ने अनि यो त भयो भएन।
हल्ला नरदेर
अनि सुजनले पनि म हेर्नु न, सुजनको र डेडीको सेम सेम फेरि।
सेम सेम। मलाई मैले यो किनिसकेको थिएँ नि, मम्मीलाई नि यही मन पऱ्यो अरे। अनि
सजिलो हुन्छ क्या,
यो सजिलो हुँदो रहेछ क्या यसो हिँड्नुलाई यताउति गर्नलाई।
सजिलो छ
ल
अनि हामी चाहिँ यहाँ हेर्नु साथी के गर्ने भन्ने, अब श्रीमानजी अलिकति फ्रेस भइरहेछ यत्तिकै होइन। अनि उसलाई ऊ उहाँ पहाडको भ्लग देखाउँदै हामी पनि हेर्दै उयो गर्दै बसिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यी यस्तो छ देख्नुहोस्। अनि केटाकेटी बिरामी र हामी ठुलो मान्छे बिरामी हुनुमा चाहिँ अलिक फरक हुँदो रहेछ, किनभने हामी चाहिँ बिरामी एकदम त्यो एकदम भइरहन्छौँ, नानीहरू चाहिँ एकछिन फ्रेस हुने एकछिनमा साह्रो हुने त्यस्तो हुँदो रहेछ नि मम्मी। केटाकेटी चाहिँ
होइन
शिवांशी चिट्टी सलाम हान, चिट्टी सलाम नहान्ने अरे।
केटाकेटी सुतिरहन्छ
नहान्ने। ल हेर्नु न त्यहाँ लाडे भएको त्यहाँ हेर्नु त,
ल
बिरामी भएर लाडे भयो कि
हुन्छ त भनिदेऊ न, म अझै आएको झन् अब चेप्रे हुन्छु भन्नु त।
यति लाडे भइरहेको छ त्यहाँ हेर्नु है।
उठ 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 कालो
पोको चिट्टी सलाम हान्नु भनेको कि लड्नु भनेको हो?
उसलाई नाफै नाफै गर्दैछ।
उठ उठ उठ
आऊ आऊ उठ्नु पर्छ, नउठ्ने उठ्नुपर्छ, उठ्नुपर्छ। अहिले घर जाने कि नजाने?
ढली अब ढली ढली है ढली है
ढली ढली शिवांशी
ओइ फुक्लुकै ढल्छ त थाहा छ त नि।
यतापट्टि ढल्ने त्यतापट्टि हात छ। ढली ढली शिवांशी ढली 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 ढली। छ्याक चिसोमा हुँदैन, यहाँ फोहोर हुन्छ, यस्तो गर्नु फेरि बिरामी हुन्छ।
हेर्नु न, ढल्ने नै अरे।
ऊ लु टमी आऊ, शिवान्सी खाऊ।
टमी आऊ, शिवान्सी खाऊ है भन्छ।
ऊ आयो आयो, ऊ टमी, ऊ टमी आयो, टमी जुरुक्कै उठी। ऊ भाउ भाउ भनिदेऊ त, भाउ भाउ।
भाउ भाउ भाउ
भाउ भाउ भनिदेऊ।
भाउ भाउ।
भाउ भाउ। लु यहाँ बस, कहाँ जाने? लु यो बस्नु अब।
उसलाई त कपडा लगाइदिएको कि बाहिर।
नयाँ लुगा लगाएपछि अब हिँडाउनु पऱ्यो भनेर। यसो गर, हिँड यसरी, यसो गर।
यसरी नै हिँडेको अघि। हात यसरी नगर्ने, आइआउँछ।
कति बज्यो? ए लड्छ है।
4 बजी।
4:10 भइसकेको छ त।
ए बाबु।
बाबा ल ल ल, बाबासँगै जाने अरे। ल खोइ हामी बाबाको प्यारो आमामामा
प्याउली भएको हो बाबाको प्याउली। आमै
लु माया गर बाबालाई।
गरिहाल्छ नि। बाबालाई माया देखिनँ मैले।
माया गरिदेऊ।
ए माया
अब
आमै हौ, झन्नै हौ, झन्नै।
झन्नै।
झन्नै ओ झन्नै ओ झन्नै।
हामी चाहिँ कति बज्यो अहिले? 4:30 40 भइसकेको।
माया गर।
अनि 5 बजी चाहिँ हाम्रो डिस्चार्ज हुन्छ होला।
मलाई माया गरिदेऊ त, मलाई गरिदेऊ माया।
हाम्रो पक्र त
अर्कोतिर माया।
माया गर्यो, उसलाई चाहिँ गर्नु भन्दा थाप्दैछ,
खै खै
मलाई गर्नु भन्दा यता यता अर्कोपट्टि खोइ अजीलाई पनि गरिदेऊ, आमालाई आमालाई गरिदेऊ त,
भयो उहाँले
मलाई माया गरिदेऊ त लु।
आमालाई मिठो नि। 5 बजे पछाडि चाहिँ डक्टर आउनुहुन्छ।
लु अब भयो नि, अब जाने हामी।
अनि त्यस पछाडि हाम्रो जाने नजाने फिक्स भएको छैन डिस्चार्जको। साथीहरू डक्टरले के भन्नुहुन्छ, तर हामीले चाहिँ उयो भारी भारी उयो कसिसक्यौँ
सबै
कसिसक्यौँ हामीले।
अब
साथीहरू टक्क टाइम हेरौँ, 6 बजेर 15 मिनट गयो होइन। अनि यतिखेर भयो। अनि श्रीवांशी चाहिँ मेरो सानो माया चाहिँ पुकुलु चाहिँ यहाँनिर सुतिराख्नु भएको छ उहाँ चाहिँ है। हाम्रो चाहिँ यतिखेर बल्ल डिस्चार्ज भयो। अनि डक्टरले चाहिँ अब ठिकै छ नानीलाई, अब अहिलेसम्म ज्वरोहरू आएको छैन, हिजोदेखि आएको छैन भनेपछि अब नानीलाई उयो भइरहेछ। अब घर भनेको जे जस्तै पनि घरै हुन्छ नि त साथीहरू, जतिसुकै जेसुकै भयो भने हो कि नै भन्नु न होइन। अनि हस्पिटलमा बस्नु कसलाई मन हुन्छ है। अनि त्यही भएर चाहिँ अब नानीलाई औषधिहरू अब यताउता सबै अब गरेर चाहिँ हामी आज डिस्चार्ज भएर जान लागेको छौँ। अनि 5 अब अहिले यताउति गर्दाखेरि डिस्चार्ज गर्दा ओर्दा के के गर्दा ओर्दा बज्छ होला 7-8 बज्छ होला। डिस्चार्जको प्रोसेस कति लामो यत्रो हुन्छ, कति लामो हुन्छ होइन। अनि सो मम्मी पनि यता बाहिरतिर जानुभएको छ, सुजन पनि डिस्चार्जको लागि यताउति पेमेन्टहरू गर्नु पऱ्यो, यता त्यता कागजपत्रहरू मिलाउनु पऱ्यो, सबै कुरा गरिराख्नु भएको छ। अनि मेरो श्रीवांशीलाई चाहिँ अहिले बेलुकाको डोज दबाई दिएर उसलाई गरिरहेको छौँ। अनि फेरि बिचमा अब ज्वरोहरू आयो भनेदेखि चाहिँ के अरे फेरि वापस my God त्यस्तो त नहोस् होइन। अनि बाबालाई सिस्टरलाई कति आनन्द भएको छ खोलिदिँदैछ भनेर के। सबैभन्दा प्यारो मान्छे तपाईँ भइहाल्नु भयो नि अब यो हस्पिटलभरिको, किनभने उद्धार गरिदिनु भयो नि। अब हामी जाने, हाम्रो डिस्चार्ज भयो। दिनु दिनु न, ऊ निकालिदिनुहुन्छ, निकालिदिनुहुन्छ ऊ।
उसलाई अस्ति फेरि एक यता निकालेर उता हालिदिएको नि याद छ नि त। नि अब अर्को हातको पालो फेरि, अब खुट्टाको पालो।
अब हाल्दैन नि त, अब हाल्दैन। लो गाइस हाम्रो त अब लु हिँड्यो। साथीहरू हामी त गएको डिस्चार्ज भएर यति राति भर्खर जाँदैछौँ हामी त यसरी।
यता सानो उता दादालाई हेरिदिनु त।
ल ल ल
साथीहरू सुकुन आनन्द, घर आएपछि आनन्द महसुस रिलिफ भयो जस्तो भयो। अनि सानोलाई चाहिँ पुकुलाई चाहिँ हामीले डिस्चार्ज गरेर ल्यायौँ। अब डक्टरले चाहिँ मेन कुरा चाहिँ अब ज्वरो आयो भनेदेखि चाहिँ फेरि
उद्धार लिएर आउनु नि भन्छ।
ज्वरो आयो भनेदेखि चाहिँ फेरि तनावको विषय हुन्छ। त्यस्तो हुँदैन हुँदैन नै भनेर हामीले लिएको छौँ। बी पोजिटिभ अलवेज, हामीले जहिले पनि हाम्रो दिमागलाई चाहिँ पोजिटिभतिर फोकस गर्नुपर्छ। हाम्रो सबकन्सियस माइन्डले एकदम त्यो भन्यो भने त्यस्तै हुन्छ क्या, त्यही भएर एकदम पोजिटिभ हुनुपर्ने, पोजिटिभ थिङ्क गर्नुपर्ने हुन्छ। के अरे अहिले त कति भइसक्यो? ओइ कति बज्यो?
अहिले 11:30, 12 बजी, लगभग 12।
11:30, 12 बज्न लागिसक्यो साथीहरू। अब आएपछि अब फ्रेस नुहाउनु ओर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो। अनि अहिले चाहिँ कुकुर सुतिसक्यो, उसलाई आनन्द, उसलाई अरू बेला जति सुत्थ्यो नि उसले डबल सुतिरहेछ क्या अहिले चाहिँ। अब त्यो दबाईहरूको रियाक्सन, हामी पनि त दबाईहरू खायौँ भनेदेखि त्यो यहाँदेखि हाल्दा कति निन्द्रा कस्तो हुन्छ नि त, उसलाई निस्लोड भएर सुतिरहेको छ अहिले चाहिँ। अनि अब थकाइ, एकदम थकान लागिरहेछ। अनि के अरे उयो के साथीहरू, बाटोमा अब अघि आउँदाखेरि अब डिस्चार्ज भएपछि अब तल अब त्यो भिडियो सिडियो गर्न अब सकिँदैन पनि, अब सबै कुरा भिडियोमा क्याप्चर गर्न पनि त्यो पोसिबल पनि हुँदैन पनि। अनि हामीले चाहिँ यहाँनिर जाँदाखेरि, हामी आउँदाखेरि चाहिँ हामी गाडीमा आयौँ होइन, पुगुसँग। अनि सुजनको चाहिँ स्कुटरमा आयो, किनभनेदेखि अस्ति नै हामी नानीलाई चेकअप मात्रै भनेर गएको थियौँ नि त होइन। अनि भरे अब यत्रो दिन हस्पिटल बसाइ भयो। अनि सुजन चाहिँ अब स्कुटर पनि ल्याउन पऱ्यो होइन। अनि सुजन स्कुटरमा, हामी मम्मी म पुगु गाडीमा। श्रीमानजी त आमामामा त्यो गाडीमा पस्न बित्तिकै यति आत्ति यति आत्ति, म त किन आत्यो छ। अब गाडीमा पहिलोचोटि हिँडेको होइन नि त, पहिलोचोटि हिँडेको होला, उसलाई त्यो बानी छैन भन्ने हुन्छ। आत्तिएर रुएर गर्छे, बाबा के भयो भन्छु म त, के हो के अब बा बिरामी भएर यस्तो भएको होइन। भरे उसको बाबा गाडीमा, मम्मीले भन्नुभयो त्यसको बाउ नआएर होला, सुजन नआएर होला होइन, उसको बाउलाई गाडीमा नदेखेर कि त्यो बाउ छोडियो भनेर त्यस्तो गरेर म त छक्कै परेँ, अब छक्कै। अनि के गर्दै आएँ भन सुजन?
उनीहरू अगाडि अगाडि, म साइडमा पछाडि।
साइडमा पछाडि पछाडि देखिएर अनि उसलाई त्यहाँ बाबा देखेर अनि चाहिँ ऊ ढुक्क भयो क्या, बाबा आउँदैछ भनेर क्या। म त छक्क, अनि बाबा उता सिसाबाट देख्ने बित्तिकै बाबा बाबा भन्छ, म त छक्कै परेँ। यति धेरै माया उसको बाउलाई, बाउ भनेपछि हुरुक्कै, बाउ पनि छोरी भनेपछि हुरुक्कै, होइन?
हो हजुर हो।
अनि सो त्यही साथीहरू, अनि सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना हाम्रो युट्युब फ्यामिली, हाम्रो शुभचिन्तक माया गर्नुहुने सबैजनाले यति धेरै नानीलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भएको थियो। तपाईँहरूको माया आशीर्वाद सधैँ हामीमा छँदै नै छ। तपाईँहरूको माया आशीर्वाद चाहिँ हाम्रा छाया जस्तै भएर सधैँभरि भइ नै रहेको हुन्छ। अब नानी हो, केटाकेटी हो, कहिलेकाहीँ अब बिरामी हुन्छ, त्यो नर्मली नै हो होइन। अब यो डेङ्गु नै लाग्ने यस्तो चाहिँ अलिकति सिरियसै नै भयो होइन। अनि अलिक गाह्रै भयो बच्चालाई। अब त्यहाँनिर चाहिँ मैले यसो विचार गरेको, बच्चालाई बिरामी भन्दा पनि त्यो घोचेर घोचेर झन् गाह्रो हुने कि, बिरामी त अब आफ्नो ठाउँमा छँदैछ होइन। अनि त्यो घोचेर त्यो चाहिँ एकदम पेन हुने क्या। अब हामी ठुलो मान्छेलाई चाहिँ यहाँ क्यानुला लगाएको छ भनेपछि चाहिँ अब त्यो एकदम अब चल्नु चटपटाइ गऱ्यो भने दुख्छ, अब ज्ञान हुन्छ नि त हामीलाई, अब यसरी बसिन्छ, त्यस्तो धेरै हात चलाइँदैन। तर बच्चालाई त अब त्यो ज्ञान हुन्न, यता र उति गरेपछि त्यो बिग्रिहाल्दो रहेछ। अनि फेरि अर्कोतिर छेड, अनि अर्को फेरि बच्चाको त्यो नसा सानो हुने, त्यो अब पास मजाले नहुने, अनेक धेरै खालको उयोहरू हुँदो रहेछ।
भेटिँदैन।
हँ?
भेटिएन।
धेरै उयो हुँदो रहेछ। सो भन्दै अनि आजको चाहिँ अब मजाले हामी रेस्ट गर्ने हो भन्दै हाम्रो आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिलीहरूलाई लट्स माया।